यति खुसी, यति खुसी, जीवनमा सबैभन्दा ठुलो खुसी आज प्राप्त भयो के मलाई। आज जीवनमा सबैभन्दा ठुलो खुसी आज है।
जस्तो नि तपाईँहरूले
हामीलाई आशा थियो अझै छिट्टै छुट्नुहुन्छ भन्ने चाहिँ धेरै आशा थियो के, तर के गर्नु अब यो नालायक सरकारले अलि ढिलो गरिदियो के। भन्नुपर्दा बोल्नै पर्यो नि त होइन, उहाँहरूले बाध्य बनाएको यो हामीलाई बोल्न, नत्र हामी नालायक सरकार भन्ने थियौँ नि त, भन्थ्यौँ र भन्दैन थियौँ है।
यो सरकारले धेर समय झुलायो
झुलायो, बाध्य बनायो हामीलाई बोल्न पनि के, नत्र भने हामी बोल्दैन थियौँ है। अनि सुन्नुहोस्, यति खुसी कि यति खुसी त्यति खुसी चाहिँ कहिल्यै हुन्न। र अब जति सहकारी पीडितले पनि यिनीहरूलाई जति हुन्छ, जसरी हुन्छ, जहाँबाट हुन्छ, जसरी हुन्छ, यिनीहरूले पैसा पाउन्।
हो।
सहकारी पीडितले पनि पाउन्।
अब तपाईँहरूले बोल्नुपर्छ। तपाईँहरूको जिल्लामा सूर्यदर्शनका सहकारी पीडितहरूले के भन्नुहुन्छ भने यतापट्टिबाट सरकार, यतापट्टिबाट एउटा ठुलो दल, हामी त मिसिने भयौँ, हाम्रो पीडा अब कसले बोलिदिने भन्छ।
हजुर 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 होइन,
तपाईँहरूको सभापतिले पनि भन्नुभएको छ अब म मुद्दा उठाउँछु भन्नुभएको छ।
हजुर हजुर होइन, उठाउनै पर्छ।
तपाईँहरूले बोल्नुहुन्छ भोलिबाट?
हजुर हजुर, बोलिन्छ, बोल्छौँ हामी बोल्छौँ, किनकि उठाउनै पर्छ, यो मुद्दा उठाउनै पर्छ, यो पीडितले पैसा पाउनै पर्छ। यतिका लागि हो हाम्रो के अरे जो सभापति अध्यक्ष जो भनौँ न होइन, सबैले हामी सबै थोक सबैजना भएर समर्थक गरेर यतिसम्म हामीले गऱ्यौँ, यतिसम्म पुर्यायौँ होइन। पीडितले पैसा पाउनै पर्छ। जसले खाएको छ त्यसलाई पनि कारागारमा ल्याएर होइन, त्यसले तैँले यति खाइस् भनेर त्यसलाई पनि दोषीलाई कारबाही गर्नुपर्छ, कारबाही गर्नुपर्छ। तर यो अहिले निर्दोषलाई चाहिँ यतिसम्म गरेको हामीलाई चाहिँ चित्त बुझेन, चित्त बुझेन क्या। यो चाहिँ कति पनि चित्त नबुझेको, यत्रो बच्चालाई पनि चित्त बुझ्दैन भनेपछि हामीलाई के चित्त बुझ्छ भन्नुहोस् त होइन।
जे होस् तपाईँलाई अदालतले जे निर्णय गर्यो त्यो स्वीकार्य छ।
तर हजुर स्वीकार्य चाहिँ अब भयो भनौँ न, खुसी भयो, तर यत्रो धरौटी चाहिँ नराखिदिनु पर्थ्यो भन्ने चाहिँ अलिकति पीडा छ, अलि अलि थोरै सहज हुन्थ्यो भन्ने अलिकति पीडा त्यसमा पनि छ फेरि।
अलिक थोरै राख्थ्यो भए हुन्थ्यो धरौटी होइन, सहज हुन्थ्यो भन्ने हो। खैर त्यो पनि तपाईँहरूले पुर्याउनु भयो, मिलाउनु भयो, निकालिसक्नुभयो होइन।
हजुर, अब के गर्नु त, अब के गर्नु त होइन।
हो।
हामीलाई हाम्रो मान्छे चाहिएको होइन, हामीलाई हाम्रो देश बनाउनु छ होइन। हाम्रा अब हाम्रा यी नयाँ साना पीडितहरू फेरि विदेशिनु नपरोस्, कुनै अब शरणार्थी भएर होइन यो के अरे बेचिनु नपरोस्, शरणार्थी बनेर हाम्रा छोरा नाति बेचिनु नपरोस् के, बेचिनु नपरोस्।
गम्भीर कुरा गर्नुभयो तपाईँले।
यति चाहिँ यति होस् कि यति गर्नुहोस् कि होइन रवि सरले, त्यसमा हामी साह्रै खुसी।
हस्,
त्यतिसम्म गर्नुहुन्छ, पुऱ्याउनुहुन्छ, हामीलाई धेरै धेरै नै आशा छ। रवि सरले गर्नुहुन्छ, पुऱ्याउनुहुन्छ भने धेरै आशा छ।
तपाईँहरूको विश्वास तपाईँहरूको सभापतिले मार्नुहुन्न भन्नेमा विश्वस्त हुनुहुन्छ।
मार्नु न मार्नुहुन्न, कति पनि मार्नुहुन्न, कति पनि मार्नुहुन्न के। ल होस् है, धन्यवाद, हवस्।
हस्, धन्यवाद।
तपाईँ एउटा कानुनको विद्यार्थी, यो न्याय प्रक्रिया जसरी भयो त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले पनि?
होइन, अब यो आज एउटा रबि लामिछाने, तपाईँहरूले रबि लामिछाने आइसके पछाडि धेरै कुरा देखिन्छ यो देशमा, कहाँ कहाँ भ्रष्टाचार भएको छ, कहाँ कहाँ व्यथिति छ भन्ने कुरा देखिन्छ।
पब्लिकको बुम अलिक तल गरौँ थोरै।
र यो एउटा नेपालीले कतिसम्म दुःख पाउँछ भन्ने कुरा पनि उहाँ आएर नै तपाईँहरूले देख्नुभयो क्या। नेपालको न्याय प्रणालीमा हामीले धेरै कुरा सुधार्नु पर्नेछ। हाम्रो अहिलेको चाहिँ नि यो क्रिमिनल जस्टिस सिस्टम मैले भनिरहेको छु, धेरै सुधार गर्नुपर्नेछ। जो उहाँले भोग्नुभयो त्यो अरू कसैले पनि भोग्नु हुँदैन। कोही पनि एउटा चाहिँ निर्दोष मान्छे यसरी दुःख पाउनु हुँदैन, त्यो कसैलाई पनि सही हुँदैन। हिजो बहस गर्दाखेरि हाम्रो एकजना अधिवक्ताले भन्नुभएको थियो, विष खाना दियो भने कसैलाई पनि पच्दैन, त्यसैले विष खाएर पचाउ भन्न कुनै पनि नागरिकलाई भन्न पाइँदैन क्या। त्यसै कारणले उहाँको केसबाट तपाईँहरूले पनि धेरै कानुनी प्रक्रियाहरू बुझ्नुभयो होला, कति धेरै त्रुटि छ, हामीले तीमा काम गर्नुपर्नेछ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई जाने जो पक्रिन आए, त्यो पक्रिँदैखेरि मैले भनेको हो, हामीले गर्नुपर्ने मुद्दा के के छ। आज भोजराजजी अहिले भर्खर तपाईँ केमा आउनु भएको, गाडीमा आएँ भन्दै हुनुहुन्थ्यो, अनि हवाईजहाजमा किन भन्दा डर लाग्छ भन्नुभयो। किन डर लाग्छ? काम गर्नुपर्ने, हामीले हवाई क्षेत्र सुरक्षा गर्नलाई गर्नुपर्ने थियो होला। आज महँगी कति बढेको छ, महँगी क्षेत्र महँगी भएको कुरालाई चाहिँ हामीले कसरी सस्तो बनाउने, कसरी आम जनतालाई राहत पुर्याउने, त्यसमा काम गर्नुपर्ने थियो। मलमा काम गर्नुपर्ने होला, शिक्षामा काम गर्नुपर्ने होला, स्वास्थ्यमा काम गर्नुपर्ने होला। तर राज्यको सबै संयन्त्र एउटा व्यक्तिलाई कसरी अभियोजन गरौँ, मेरो आग्रह तपाईँहरू सबैजनालाई एकचोटि अभियोजनको पत्र छ, त्यो पत्र मजाले पढ्नुहोस्। त्यसको तिथि मिति पनि कुनै इङ्ग्लिसमा कुनै नेपालीमा तलमाथि गरेर गरेको छ, एउटै मितिमा हालेर पढ्नुहोस्। एक ठाउँमा पनि रबि लामिछानेले आफूले ऋण लिएको भनेर आफ्नो संलग्नता भएको तपाईँहरूले पनि कहीँ भेट्नुहुन्न के। आज तपाईँहरूको नाममा कसैले कुनै ठाउँमा सञ्जीवजीको चाहिँ एक ठाउँमा ऋण खोलिदियो अरे, अब थाहा हुन्छ तपाईँलाई, थाहा हुन्न। भोजराजजीको कहीँबाट ऋण भनेर तपाईँको नाम लेखिदियो अरे, थाहा हुन्छ तपाईँलाई, थाहा हुन्न। ठ्याक्कै यस्तै छ, गलत गर्यो एउटाले, तर त्यसको दोष चाहिँ आज अर्को व्यक्तिले भोगिरहनु परेको अवस्था छ। त्यसैले ठिकै छ, अब यो होल प्रक्रियाबाट एउटा शुद्धिकरण हुने मौका पनि हो। कतिसम्म राज्य लाग्छ भन्ने कुरा देखियो पनि।
समग्रमा कतिको खुसी हुनुहुन्छ तपाईँ आज?
हामी एकदमै खुसी छौँ, एकदमै खुसी छौँ।
साथै भावुक पनि हुनुहुन्छ।
एकदम धेरै नै। अघि हामी
त्यो खुसीको भावुक।
आँखाबाट त आँसु नै झरेर नै निस्क्यो भित्रबाट, सरलाई देखिसकेपछि मात्रै होइन रहेछ भने
हामीले कति भन्यौँ, कति भन्यौँ, सडकबाट कति भन्यौँ, यसो नगरिदिनुहोस्, यसो नगरिदिनुहोस्। आम नेपाली जनताले यसरी हेरिरहनु भएको छ। हामी सघाउँछौँ, न्यायलाई सघाउँछौँ भन्दाखेरि पनि न्याकेर जसरी लगियो यो सही थिएन।
थिएन।
जुन रूपमा यो निर्णय आयो, यो निर्णयलाई चाहिँ नेकपा एमालेका नेता महेश बस्नेतले अदालतले एकदमै चाहिँ सहकारी पीडितको विरुद्धमा निर्णय गर्यो, सहकारी पीडितको अब रकम पाउने आश मर्यो भनेर रविजी र सँगै नीतिशजीको फोटो राखेर हाल्नु भएको छ।
ए त्यस्तो पो रहेछ, ए त्यस्तो पो रहेछ कुरो। ए आज यत्रा दिनसम्म सरकार बनेको, त्यो सरकारलाई रबि लामिछाने बाहेकको अर्को मुद्दै थिएन, भोलिबाट मुद्दा सेलाउने भयो। अर्को मुद्दा थियो रबि लामिछाने भन्दा बाहेक सरकारी सहकारी पीडितको विषयमा एक वर्ष अगाडि जलेश्वर बैठकबाट दिएको हाम्रा सुझाव प्रतिवेदनहरू त्यो चाहिँ महेश बस्नेतजीले एकचोटि पढ्दै हुन्थ्यो र उहाँको प्रधानमन्त्रीलाई यो यसरी चाहिँ गर्न सकिन्छ भनेर चाहिँ एक वर्ष अगाडि प्रतिवेदन बुझाएर चाहिँ राजसभाले के गरे के हेरेर बस्नु भएको भनेर उतापट्टि भन्दै हुन्थ्यो नि त।
हजुर,
यो आग्रहपूर्ण टिप्पणी हो, त्यति भने
जस्तो हिजो पनि एमालेको विषयमा तपाईँले टिप्पणी त्यति गरेको देखिएन, तर तपाईँहरूप्रति चाहिँ तपाईँको सभापति रिहाईको विषयमा चाहिँ यसरी टिप्पणी हुनुलाई कसरी लिनुभयो?
होइन। उहाँहरूको त्यो अदालती प्रक्रियाको एउटा निर्णयमाथिको टिप्पणीलाई अब मैले भने नि त्यो आग्रहपूर्ण छ, एकदमै आग्रह
तपाईँले हिजोको अदालती निर्णयलाई नै स्वीकार्नु भएको हो? नेकपा एमाले कि चाहिँ एक नेत्री, एमालेको नेत्री भन्दा पनि अब एमालेको सभा एउटा नेता
हो, त्यो सही स्वीकार्य भन्दा नि त्यो होइन, यसलाई यसरी ल्याउनु एउटै मुद्दा त्यो पनि हुँदो रहेछ, 84 दिन पनि लाग्दो रहेछ।
हो,
यो त आम नागरिकले बुझेको छैनन् र त्यही उही उस्तै प्रक्रिया अझ त्यहाँनिरका प्रमाणित कुराहरू कति थियो होला नि, त्यो एकै दिनमा सकिने पनि रहेछ कहीँ चाहिँ।
अझ सहकारीमै हुनुहुन्थ्यो उहाँ त, कर्मचारी सञ्चालिकाको रूपमा होइन?
होइन, उहाँ त उहीँ हुनुहुन्थ्यो भनेको यसले उहाँहरूलाई मैले दिउँसो कता हो भनेको थिएँ के अरे तपाईँहरूले हाल्नुभएको थियो, यो देशमा एमाले मात्रै छैन क्या, आम नागरिक पनि छैन यो देशमा। एमालेसँग विमति राख्ने होइन छ, अरू कोही पनि छैन। उहाँहरूको नजरमा चाहिँ यो सारा जगत एमाले, त्यो आँखाले बोल्नु भएको होइन नि, छैन नि, आम नागरिक छ। अझै ग्राफ हेर्नु होला, पछिल्ला समयका ग्राफ, तपाईँहरूका ग्राफ, घट्दो ग्राफ, अनि तपाईँको पार्टीभित्रको त्यो शैली र चरित्र पनि हेर्नु होला। यसरी अदालत प्रक्रियाको लाई गरेकोलाई केही नभनौँ,
एकजना अधिवक्ताज्यूले के भन्नुभएको थियो भने यो अहिलेको जुन फैसला को चाहिँ पछिल्लो समय यो आदेश पश्चात आउने फैसलाको कुरा पछिको ठाउँमा छँदैछ, तर यो आदेश पश्चात अब सरकार नै चाहिँ ढलमलाउने बाटो खुल्यो भनिरहेछ।
यो नौलो कुरो छ र यो देशमा भने 35 वर्षमा कति हो, 9 महिनासम्म चल्थ्यो क्यारे, अहिले त 3 महिनामा चल्न थाल्यो। यो नौलो कुरै होइन नि यो, है त। यो ढलमलाउने कुरो नौलो होइन। त्योमाथि त्यो दुई ध्रुव एक ठाउँमा टाँसिएर बसिरहन सक्ला र? यो राजनीतिक प्रतिशोध हो, थुनामा राखेर अनुसन्धान गर्नु पर्दैन, थुनामा राख्नु पर्दैन, प्रतिशोध हो भन्ने चिज आज अदालतले प्रमाणित गरेको छ। थुनामा राख्नु पर्दैन भन्ने, तर प्रक्रिया त छ, प्रक्रिया काठमाडौँमा अझै बाँकी छ। यसमा दुई चारवटा चिजहरू नजिर स्थापित भएको छ। एउटा न्यायपालिकालाई, अदालतलाई र कानुनी प्रक्रियालाई कसरी सहजीकरण गर्न पर्दो रहेछ भन्ने चिज चाहिँ पार्टी सभापति रबि लामिछानेले जबरजस्त नजिर इतिहासमा दर्ज हुने गरी राख्नुभयो। आउने दिन, भोलिका दिनबाट पनि हामी प्रक्रियाको लागि, सहजीकरणको लागि हिजो जस्तै उसै गरी हामी लाग्नेछौँ।
जस्तो तपाईँहरूको अपेक्षा के छ, त्यहाँबाट चाहिँ कस्तो निर्णय आउला जस्तो लागेको छ? किनकि मैले भनिसकेँ अझै 4वटा अदालत तपाईँहरू धाउनु पर्नेछ।
होइन, मैले अहिले नै जोडिसकेँ। हामीले र सभापतिज्यूले विशेष गरी एउटा चिज अहिले मैले कता भनिसकेको छु, त्यो एउटा बिरामीको सर्टिफिकेट कता हो हस्पिटलमा बनाएर मस्त गएर घरमा अथवा कहाँ हस्पिटलका राम्रा रुममा सुत्नेहरूलाई र प्रक्रियालाई असहज गर्नेहरूलाई यो नजिरले के बनाउला होइन?
भनेको भोलिका दिनका लागि पनि हामीले कानुनी प्रक्रिया र अदालती प्रक्रियाको लागि सहजीकरण गर्नेछौँ र गर्ने नै हो।
जस्तो स्वास्थ्य अवस्था पहिला जस्तै छ कि
ठिक छ, ठिक छ, स्वास्थ्य अवस्था ठिक छ। उहाँको त्यो निर्भीक स्वभावमा झन् निर्भीकता झन् बढी छ।
बढी छ? जस्तो तपाईँहरू उत्साहित हुनुहुन्छ या उत्साह जस्तो पनि उत्सव जस्तो पनि मनाइयो, यो उत्साह उत्सव मनाउने समय हो,
यस्तो हुन्छ नि, पहिलो चिज उत्सव मनाउने समय भन्दा पनि 83-84 दिनसम्म जुन चिज चाहिँ हामीले सुरुका दिनदेखि अहिले तपाईँलाई जोडिरहेको छौँ, यो राजनीतिक प्रतिशोधपूर्ण छ भन्दै गरेको चिजको आज जुन न्यायपालिकाले जुन निर्णय गरेको छ त्यो त प्रमाणितै भएको छ नि त, अदालत थुनामा राख्न पर्दैन भन्ने कुरा। यसमा त आम शुभेच्छुकहरूमा त खुसी त छाइहाल्छ, स्वाभाविक हो, स्वाभाविक।
स्वाभाविक हो।
विपक्षले धेरै नै घटना पार्नु खोज्यो। बाबु हो, म तपाईँहरूको विरुद्धमा उठाएको होइन।
कुन पार्टीको अध्यक्ष चलाउनु भएको अरे?
म स्वतन्त्रै हो।
स्वतन्त्र।
त्यो बेलामा कसैले उठाएको होइन, मेरो खुसीले उठाएको।
कति नम्बर वडामा रे आमा त्यति बेला?
17, यही 17।
बिरौटा होइन?
आमा अदालतको अगाडि हुनुहुन्छ, के गर्न आउनुभएको?
खुसी लाग्यो।
खाता उडाइदिने।
खाता कसको लागि हो आमा?
रविलाई।
रवि लामिछाने।
यो
सगुन पनि रहेछ सँगै,
केरा पनि रहेछ है।
यो प्रसाद हो, ब्रह्मा विष्णु महेश्वरको प्रसाद हो यो।
प्रसाद। खाता लगाइदिन आउनु भएको।
एकछिन है ल,
म एकछिन कुरा गर्छु। अनि मलाई धेरै घटना गर्नु खोज्यो के बाबु, म तपाईँहरूको विरुद्धमा उठाएको होइन, म महिलाहरूलाई हौसला उत्साह दिनेलाई।
ल गाडी आउनु लाग्यो अरे आमा। आमा हजुर यता आउनु त, म ल त्यतिखेर आमा कति वर्ष कि हुन अरे?
93।
भयो, बताइदिनुहोस् त संक्षिप्तमा।
संक्षेपमा पार्टी सभापतिलाई राजनैतिक प्रतिशोध राखेर जसरी कार्तिक 2 गते काठमाडौँबाट गिरफ्तार गरेर कास्कीमा ल्याइयो, त्यो दिनदेखिबाट हामीले बारम्बार भनिरहेका छौँ कि पार्टी सभापति रवि लामिछानेको गिरफ्तारी एउटा राजनैतिक प्रतिशोध हो। त्यो कारणले गर्दा उहाँ कुनै बिना प्रमाण उहाँलाई जसरी राजनैतिक प्रतिशोध साटिएको छ, त्यसमा चाहिँ सभापति बाहिर बसेर कानुनी लडाइँ लड्न पाउनुपर्छ भन्ने हाम्रो माग थियो। विगत 84 दिनदेखिबाट उहाँलाई अनुसन्धान नगर भनेको होइन, अनुसन्धान गर्न पाउनुपर्छ, तर उहाँ चाहिँ हिरासत बाहिर बसेर अनुसन्धान गर्न पाउनुपर्छ भन्ने माग थियो। त्यो चाहिँ आज एउटा तरिकाको चाहिँ जुन माग चाहिँ पुरा भएको छ, धरोटीमा रिहा गरेर बाहिर बसेर चाहिँ अब कानुनी लडाइँ लड्ने बाटो खुलेको छ। यो अर्थमा हामी खुसी छौँ।
के छ तपाईँहरूलाई अपेक्षा थियो चाहिँ साधारण तारिकको अपेक्षा थियो कि धरौटीसम्म चाहिँ हुनसक्छ भन्ने थियो? के थियो तपाईँहरूको अपेक्षा चाहिँ बताइदिनुहोस् त।
होइन, हाम्रो अपेक्षा त कार्तिक 2 गते नैदेखि नै रवि सरलाई चाहिँ साधारण तारिकमा छोड्छ अथवा धरोटीमा छोड्छ, छोड्न छोड्छ, बाहिर राखेर छोड्छ भन्ने अपेक्षा थियो। तर यति लामो समयसम्म हिरासतमै राख्छ भन्ने हामीलाई अपेक्षा थिएन। तथापि अहिले 84 दिनपछि आएर चाहिँ जुन प्रकारको आज अदालतले निर्णय गर्यो, यसलाई हामी सकारात्मक रूपले लिएका छौँ। अझै हाम्रो कानुनी लडाइँ बाँकी छ, रवि सर निर्दोष प्रमाणित हुन बाँकी नै छ।
जस्तो तपाईँहरूलाई अब त तपाईँ केही समयपछि स्वास्थ्य चेक जाँचपछि तपाईँहरूको सभापतिलाई परिवारको जिम्मा लगाइँदैछ, परिवार अर्थात् तपाईँहरू पनि उहाँको परिवारकै पार्ट हुनुहुन्छ, कस्तो महसुस भएको छ धेरै दिनपछि अब सभापति तपाईँहरूसँगै जाँदै हुनुहुन्छ?
हामी एकदमै खुसी छौँ। अब यति बेला भन्ने शब्द नै छैन। हामी लामो समयदेखिबाट सभापतिको रिहाईको प्रतीक्षामा थियौँ। अहिले जुन भएको छ हामी खुसी छौँ। समग्रमा हामी मात्र होइन, समग्र नेपालीको जिम्मा अहिले लगाइएको छ पार्टी सभापतिलाई जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद।
हस् हस्।
हामीसँग यतिखेर जे होस् तपाईँहरूको जिल्लामा चाहिँ तपाईँहरूको सभापति कार्तिक 2 गतेबाट केही केही ठाउँमा अड्डासार बाहेक कास्कीमै हुनुहुन्छ, कस्तो रह्यो सभापति यहाँ रहँदै गर्दा, के भन्नुभयो पोखरेली जनताले, कसरी लिनु भएको छ यो गतिविधिलाई?
धन्यवाद। हामीले सुरुबाट मेरो प्रदेशको सभापतिले भन्नुभयो जस्तै सुरुबाट हामीले चाहिँ बाहिरै राखेर अनुसन्धान गर्नुपर्छ, यदि हामीलाई त्यो छुट चाहिँ हामीलाई दिनुपर्छ भनेर जुन भनिरहेका थियौँ त्यो कुरा आज चाहिँ बल्ल सम्मानित कास्की जिल्ला अदालतले एकदमै प्रमाणित गरिदिएको छ। हामी अत्यन्तै खुसी छौँ। यहाँको जनताहरू पनि, यहाँको पब्लिकहरू पनि न्यायको पक्षमा लागेका जति पनि हुनुहुन्थ्यो उहाँहरू सबै खुसी हुनुहुन्छ। हामी सबै खुसी छौँ, एकदम खुसी लागेको छ, खुसी अनुभूति लागेको छ।
जस्तो अब भोलि के छ, सभापतिलाई कसरी काठमाडौँ पठाउनुहुन्छ? प्रहरीले त आफ्नो हिसाबले प्रहरी चाहिँ उसमा पठाउनु भनेको छ, के छ तपाईँहरूको तयारी यत्रो दिन?
हाम्रो तयारी हाम्रै पार्टीको गाडीमा प्रहरीको स्कर्टिङमा उहाँ जानुहुन्छ, बाहिर बसेर मुद्दा लड्ने।
भने चाहिँ भोलि रासोपा सभापति रवि लामिछाने बाई रोड जानुहुन्छ, जसरी आउनुभयो त्यसरी।
एकदमै त्यसरी जसरी आउनुभयो त्यसरी नै जानुहुन्छ।
के छ तपाईँहरू गाडीहरू सहित स्कर्टिङमै लानुहुन्छ?
स्कर्टिङमा हामी लान्छौँ, हाम्रो सभापति स्कर्टिङमा पुर्याउँछौँ। यो न्यायको जित भएको अनुभूति हामीले गरेका छौँ। यो उहाँले के अन्याय नै गर्नुभएकै छैन।
खालि त्यो एउटा व्यक्तिमाथि, हाम्रो सभापतिमाथि जबरजस्त विष पिलाउन खोजिएको छ। त्यो कुन कमी केमा अर्थ त्यो हुँदै हुँदैन। अदालतले चाहिँ त्यसलाई चाहिँ आजबाटै प्रमाणित गरिदिएको छ। यो सङ्केत हो, सङ्केतको सुरुवात हो यो।
जस्तो काठमाडौँमा बिचमा चितवनमा पनि तपाईँहरूका शुभेच्छुक समर्थकहरूको अपेक्षा होला, कतिखेर हिँड्नुहुन्छ, त्यस्तो केही फिक्स भएको छ र जाने सेड्युलहरू?
छ। त्यो अपेक्षा छ। साथीहरू बाटो बाटोमा हामीलाई चाहिँ स्वागत गर्न बस्नुहुन्छ, चोक चोकमा बस्नुहुन्छ, सबै साथीहरू तयारी अवस्थामा। साथीहरूले बुझिसक्नु भएको छ, मिडिया मार्फत पनि बुझ्नु भएको छ, तपाईँहरू मार्फत बुझ्नु भएको छ, हामी मार्फत बुझ्नु भएको छ। साथीहरू चोक चोकमा बसेर हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ, हाम्रो सभापतिलाई स्वागत गर्नुहुन्छ चोक चोकमा।
जस्तो यो पछिल्लो समय अब रबि लामिछाने छुटिसक्नु भएको छ यो अवस्थामा र सूर्यदर्शन सहकारी पीडितहरू पनि यो पोखरामै हुनुहुन्छ।
हजुर,
उहाँहरूले चाहिँ रबि लामिछाने निस्किसकेपछि अब रास्वपाले हाम्रो मुद्दा बोल्छ कि बोल्दैन भन्ने धेरैको आकलन छ। के छ अब रास्वपाले उहाँहरूको मुद्दा?
हाम्रो मूल मन्त्र, मूल एजेन्डा भनेकै सहकारी पीडितलाई न्याय दिने हो। सहकारी पीडित यति धेरै हल्ला खल्ला भइसकेपछि, नेपालभरि नै संसारभरि नै यत्रो चर्चा भइसकेपछि सहकारी पीडित 72 लाख 80 लाख जति हुनुहुन्छ, जति उहाँहरूको पैसा फसेको छ, ती सहकारी ठगहरूलाई पनि हामी कारवाही गर्छौँ र त्यो फसेको सहकारी पीडितहरूलाई पनि उद्धारको निम्ति हाम्रो पार्टीको रोडम्याप एजेन्डा बनेर रबि लामिछानेले त्यसको अगुवाई गरेर अगाडि जानुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद सभापतिज्यू तपाईँलाई।
Thank you, thank you, thank you.
हामीसँग एकता दिदी हुनुहुन्छ। दिदी स्वागत छ, हामी तपाईँसँग निरन्तर संवादमा थियौँ।
हजुर हजुर, नमस्कार, हजुर, धन्यवाद छ।
आज अदालतले तपाईँहरूको सभापतिलाई कास्कीबाट चाहिँ अब लगभग केही कानुनी प्रक्रिया भए तापनि छोडिदिएको छ एउटा चाहिँ कारागारबाट चाहिँ।
हजुर हजुर
अब के छ, अब के हुन्छ राजनीति कास्कीको बताउनुहोस्।
हजुर। अब राजनीतिको अहिले त एकदम हामी सब खुसी छौँ, खुसियाली मनाइरहेको छ होइन।
हो
यति 84 दिनपछि एउटा निर्दोष व्यक्तिलाई जो राज्यले एउटा राजनीति प्रतिशोधको साधेर यति गरेको, सबैको दिल यति रोएको छ सारा जनताको, आज चाहिँ एकदमै खुसी छ।
हो,
र राजनीति अब जनताको लागि, सहकारी पीडितको लागि अघि नै साथीहरूले भनिसक्नुभयो। सुरुमा मुद्दा सहकारी पीडितहरूको मुद्दा को इस्यु उठाउनु भएको नै हाम्रो सभापति रबि लामिछानेज्यूले नै हो। र जहिले पनि उहाँले चाहिँ पीडितको पक्षमा बोल्ने व्यक्ति हुनुहुन्छ, त्यो सबैलाई थाहा छ। अब राजनीति चाहिँ अब अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र न्यायको पक्षमा यो राजनीति हुनुपर्छ जनताको।
अगाडि बढ्छ। अब तर नि दिदी, तपाईँले यति भन्दै गर्दा अझै पनि चारवटा ठाउँको प्रक्रिया पुरा गर्न बाँकी छ होइन?
हजुर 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 हजुर
अब कसै कसैले अरूले त के पनि भन्छन् भने केहीले त एक ठाउँबाट उम्केर के भयो त, चार ठाउँ त छ, काहीँ न काहीँ त फस्छन् रबि लामिछाने भन्छन् नि।
हजुर हजुर। होइन, यस्तो छ, सत्य सत्य नै हुन्छ।
हजुर,
अहिलेसम्म कुनै प्रमाण नै फेला पारेको छैन। आज 84 दिनसम्म एउटा प्रमाण त फेला ल्याउ न, कोही प्रमाण ल्याएर मलाई प्रुफ गरिदिनु, दोषी प्रुफ गरिदिनु, म सजाय भोग्न तयार छु भनेर बारम्बार अहिले 84 दिनदेखि नै होइन कि त्योभन्दा पहिला पनि भनिराख्नु भएको छ त, खुल्ल्याम च्यालेन्ज दिनुभएको छ त।
हो हो।
भन्थ्यो अहिलेसम्म नभेटिएको प्रमाण अब प्रमाण ल्याउला र त्यो फर्जी प्रमाणहरू ल्याएर जम्मै झुटो साबित भइसक्यो। आफूले खनेको खाल्टोमा हामी आफै परिसक्यो, जसले खनेको छ खाल्टो। त्यसैले यस्तो अरूलाई फसाउने षड्यन्त्र पनि नगर्नु, देश बनाउनु छ। सबभन्दा देश यति दुःख पाएको छ जनताले, जनताको समस्याको इस्युमा सबै राजनीतिक दल लाग्नुपर्छ। देश गरिब भइसक्यो, जनता गरिब भइसक्यो, युवा सबै पलायन भइसक्यो।